चाहिँ भन्ने बुझ्ने भन्दाखेरि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ मजाले है, सक्षम भएर लागेपछि, मेहनत गरेर खटिन सकेपछि आफ्नो जीविकोपार्जन, आफ्नो घर परिवार, छोराछोरी पढाउन है, घर सर बनाउन, अनि त्यसको साथसाथै मैले केही जमिन पनि खरिदेको छु यही कृषि कर्मबाट है। गर्न सकेपछि हुन्छ भन्ने कुरो चाहिँ र जीविकोपार्जनको साथसाथै आफूलाई केही फाइदा गर्न सकिन्छ, लिन सकिन्छ भनेर नै अहिलेसम्म 30 वर्षको दौरान म हिँड्दैछु। अझै पनि यही बाटोमा यही व्यवसाय गरिराखेको छु। सायद यो घाटा हुन्थ्यो होला भने म चाहिँ यो व्यवसाय त्यागिहाल्थ्यो होला पहिले नै।
वार्षिक कारोबार कति जतिको हुन्छ दाइ?
वार्षिक कारोबार अब बजार आउनु पऱ्यो, कहिले बजार आउँछ कहिले बजार आउँदैन। अब तपाईँको राम्रै बिक्री भयो भने 25 लाखसम्म जान्छ, नत्र भने अब त्यो खर्च घटाएर हाम्रो कहिलेकाहीँ 10-12 लाख बसिहाल्छ। अब त्यति भयो भने एकदमै न्यूनतम भनेको 4-5 लाख चाहिँ हाम्रो चाहिँ रहन्छ।
अनि हजुरको उत्पादनको मुख्य बजार चाहिँ कहाँ हो?
हाम्रो मुख्य बजार नेपालगञ्ज छ, कोलपुर, धनगढी पनि पठाउँछ कहिलेकाहीँ। हामीलाई चाहिँ बजारको समस्या छ, हामीले सरकारसित मागै यही छ, बजार चाहियो हामीलाई। यहाँबाट ढुवानी साधन आफ्नै पैसा हाल्नुपर्ने, उहाँ उसले चाहिँ सैकडा 8% कमिसन खाइदिने बेचे बापत। हामीले कहाँ लगेर बेच्ने, उत्पादन गरेर त गऱ्यो। यदि सरकारले चाहिँ यसको व्यवस्थापन गरिदिन्छ भने हामी योभन्दा धेरै लगाउन तयार छौँ। अहिले हामीलाई बेच्नको समस्या भएर हामी अझै डरमा छौँ कि बिक्री हुन्छ कि हुन्न मेरो माल भोलि गएर बजारमा भन्ने त्यो सोचले गर्दाखेरि हामीले धेरै लगाउन सकेका छैन
काँक्रा पनि लगाउनुहुन्छ है?
है। काँक्रा त यो बाह्रै मास हो, यो अहिले बर्खे हो, उता हिउँदे जाडो गर्मी सबै।
वर्षभरिमा कतिको काँक्रा, कति जति काँक्रा उत्पादन हुन्छ?
काँक्रा वर्षभरिमा त 400-500 रुपियाँ, 400-500 क्विन्टल जान्छ है।
काँक्राको मात्रै काँक्रा है?
टमाटर त्योभन्दा बढी नै जान्छ। सबभन्दा मेरो मन परेको फेभरेट तरकारी बाली टमाटर हो।
किन रहेछ त्यो चाहिँ?
त्यो टमाटर बाली के हो भने त्यही बोट एउटा बोट लगाएपछि त्यही बोट 10 रुपियाँमा जान्छ भने किलोको, त्यही बोट चाहिँ 100 भन्दा माथि पनि जान्छ। र एकपटक टिपेर सिद्धिने बाली होइन, पटक पटक टिप्न पाइरहेको छ 5-6 महिनासम्म है। भनेपछि त्योबाट चाहिँ धेरै फाइदा छ। त्यो देख्छु मैले। नम्बर 1मा बजार पनि धेरै पाउने, उत्पादन बढी हुने। अब अरू चाहिँ राम्रै हो, अरू बाली पनि जस्तो काँक्रो भयो, लौका, फर्सी है, अनि टमाटर करेला पनि राम्रै हो। तर के छ भने लेबर खर्च चाहिँ यिनी बालीहरूमा चाहिँ कम लाग्ने, ओजन हुने, त्यो भएर ओजनवाला बाली मलाई बढी मनपर्छ है। अब जस्तो सागहरू पनि लगाउँथेँ पहिला, अहिले पनि लगाउँछु थोरै थोरै म त। तर साग टिप्नलाई 4-5 जना लेबर चाहिन्छ आधा कट्ठा साग टिप्नलाई। त्यो पनि तपाईँको मुठा पारेर भिजाएर सुकाएर बजार लैजाँदाखेरि त्यो पनि हटिसकेको हुन्छ क्या। त्यस कारण चाहिँ त्योभन्दा त म एक्लै पनि 10 क्विन्टल टमाटर टिप्न सक्छु दिनभरिमा है, एक्लै पनि काँक्रा टिप्न सक्छु अहिले 5-6 क्विन्टल मजाले। भनेपछि यसमा चाहिँ चार्ज कम लाग्यो। अर्को चाहिँ टिपा एक फेर टिपेर सिद्धिने बाली होइन नि त यो। जस्तो काउली भन्नुहुन्छ, बन्दाकोपी भन्नुहुन्छ, मुला भन्नुहुन्छ, एकचोटिमै सिद्धिने बाली हो नि त्यो त है। जति फल्यो फल्यो एकचोटिमा, एकचोटि च्वाट्ट काट्यो 1 किलो हो कि आधा किलो त्यति मात्रै हो। तर यो त पटक पटक टिपिराख्ने करेला भयो, काँक्रो भयो है। यो भएको हुनाले र बजार पनि राम्रो छ। काँक्रो के हो भने बाह्रै मास खाने मान्छेहरूले सलादको रूपमा जाँदाखेरि बजार पनि राम्रो छ। करेला बारी पनि धेरै राम्रो बाली हो यो, मलाई मनपर्छ र त्यस कारण चाहिँ मैले यो पनि बढी लगाएको छु है। बजार यसको राम्रो छ। बर्खामा टमाटर लगाएँ हेर्नुहोस्, तपाईँको बुझ्नुभयो, यो 3 कट्ठामा 4,500मा बन्दकी लिएर मैले चाहिँ टमाटर लगाएँ। टमाटर त्यो त्यतिखेरको समयमा 20 रुपियाँ किलोभन्दा महँगो जाँदैन थियो, त्यो जमाना थियो है। अनि यसमा चाहिँ मैले तपाईँको 80 क्विन्टल टमाटर बेचेँ, हेर्नुहोस् 1,20,000को त्यो जमानामा 1,20,000को टमाटर बेचेर त्यही पैसाले चाहिँ यो जग्गा किनेको क्या। उदाहरण उहाँहरू त्यहाँ तालिम लिनुहुन्छ, थ्योरी क्लास त्यहाँ हुन्छ, प्र्याक्टिकल धेरै जसो यहाँ हुन्छ। अनि त्यस्तै बर्दियाबाट आउँछ है, पाल्पाबाट आउँछ, सुर्खेतबाट पनि आउँछ कहिलेकाहीँ होइन, कहिलेकाहीँ चाहिँ रुकुम रोल्पाबाट पनि आउँछन् होइन। अब धेरै जसो त 12 जिल्लाको यहीँ तालिम केन्द्र भएको हुनाले सबै जिल्लाको त्यहाँ आउँछ, यहाँबाट त्यहाँ यहाँ आउँछन् है। र हाम्रो कहिलेकाहीँ यो चाहिँ कृषि कलेजबाट पनि आउँछन् यहाँ है, बिएससी पढ्ने विद्यार्थीहरू पनि आउँछन्, सरहरूले लिएर यहाँ पनि त्यो पनि हुन्छ कहिलेकाहीँ फिल्ड भ्रमण पर्छ नि त। त्यो भएको हुनाले चाहिँ तिनीहरू चाहिँ लगाइन्छ। हाइब्रिड भनेको चाहिँ कोही कोही बालीहरूमा चाहिँ हामी विशेष हाइब्रिडमा जान्छौँ, न त जाँदैनौँ। र अब धेरै जसो अब मलहरू, गोबर मल त कुनै बालीमा गोबर मल नहालेसम्म मैले लगाउँदैन।
त्यही भएर न त 30 वर्षको दौरानमा मेरो जमिन त अहिलेसम्म खतम भइसक्थ्यो होला। एउटा कडा विषादी बढी रासायनिक मल प्रयोग गर्थ्यो भने होइन, गोबर मल प्रयोग नगर्ने हो भने त जमिन बन्जर भइसक्थ्यो। जमिनलाई सदुपयोग गर्न जान्नु भएन, प्रयोग गर्न जान्नु भएन होइन। जताभावी रासायनिक मल र जताभावी चाहिँ विषादी प्रयोग गरिदिने हो भने त जमिन त गइहाल्छ नि त, हाम्रो उर्वरा शक्ति नै घट्छ है। रासायनिक विषादीले मात्रै पनि 80% हाम्रो जमिन खराब हुन्छ हामीले अनुभव गर्दाखेरि है। त्यस्तै रासायनिक मलले, अनि त्यस कारण चाहिँ हामीले रासायनिक मललाई चाहिँ कम गर्दै लैजाने, भर्मी कम्पोस्ट र गोबर मलको प्रयोग गर्छु मैले, त्यही भएर चाहिँ त्यो चाहिँ बढाउँदै लगिरहेको।